रास्वपा पार्टीको निर्णय अनुसार समीक्षा यात्रामा निस्किएका महामन्त्री समीक्षा सकेर काठमाडौँ फर्किए लगत्तै उनले घन्टीमाथि कालो बादल मडारिएको र पार्टी बिरामी भएको छ, त्यसको तत्काल उपचार गर्नुपर्छ भन्ने निर्णय निकालेका छन्। यथार्थमै त्यस्तो नै हो त?
बादल मडारिएको छ। बादल मडारिएको कारणले गर्दाखेरि घन्टी केही न केही काहीँ न केही कालो देखिएको छ, तर घन्टी आफैमा कालो छैन, घन्टी आज पनि निलो छ र त्यो बादल मडारिएका बादलहरू हटिसकेपछि निलो देखिन्छ भन्ने कुरा हो। र त्यो निलो बादल हटाउन लागि हामीले केही कुराहरू गर्नुपर्नेछ। लागि अहिले भर्खरै पनि पार्टी सभापतिसँग यो विषयमा पनि छलफल भयो र हामी पार्टी सरकारमा गएको कुराहरूलाई पार्टीका सदस्यहरूबाट कता न कता त्यसमा केही प्रश्नहरू उब्जिएका थिए। तर आजको दिनमा सदस्यहरूको कुरा के छ भन्दाखेरि जानु पर्थ्यो या जानु पर्दैन थियो भन्ने प्रश्नहरू हिजो इतिहासमा थियो होला, तर आजको दिनमा अब झट्टै सरकारमा छोड्ने या कुनै पनि कुराहरू गर्दाखेरि त्यसले हामीलाई पार्टीलाई थप हानि गर्छ। त्यस कारणले गर्दाखेरि पार्टी सरकारमा रहेको कुरालाई औचित्य पुष्टि गर्नुपर्छ। र अब आज मात्रै र अस्ति सोमबारको बैठक पनि जुन हाम्रो मन्त्रीहरूसँग बस्थ्यो त्यो बैठकमा पनि बसेको कुराहरू अनुसार अब हामी छिटै नै एउटा उपयुक्त मिति तय गर्नका लागि पार्टी सभापतिले मलाई निर्देशन दिनुभएको छ। उपयुक्त मिति भनेको आगामी हप्तामा हामी पार्टीको मन्त्रीहरूको 100 दिनको समीक्षा गर्दैछौँ। यो समीक्षा कार्यक्रममा तपाईँहरू मिडियाहरूलाई पनि हामी बोलाउँछौँ। लाइभ टेलिकास्टसहित पार्टीका केन्द्रीय समिति सदस्यहरू, पार्टीका नेताहरूले मन्त्रीहरूलाई तपाईँहरूकै अगाडि निर्ममभन्दा निर्मम प्रश्नहरू गर्नुहुनेछ र त्यसपछि पार्टीले लिनुपर्ने निर्णयहरूलाई हामी अगाडि बढाउँछौँ। मेरो प्रतिवेदन अनुसार अहिलेको जुन अवस्था छ पार्टीको, त्यसै अवस्थामा पार्टी राष्ट्रिय पार्टी मात्र बन्न सक्छ वा केही सिट मात्र जित्न सक्छ। र यो गति यदि तलतिर अझै गइराख्यो भने त्यो अवस्था पनि नरहन सक्छ भन्ने हो। निश्चित रूपमा हामीमा जे कुराहरू भयो, मैले प्रतिवेदनमा पनि एउटा कुराहरू उल्लेख गरेको छु, पुराना दलहरू सच्चिएर नयाँ या बन्न सक्दैनन्। पुराना दलहरूले केही कुराहरू राम्रो गर्न सक्छु भन्दाखेरि पनि गर्न सक्दैनन्, तर हामी सच्चिन सक्ने या हामीमा भएका केही कुराहरूलाई सुधार गर्न सक्ने हामीसँग प्रशस्त ठाउँ छ। हामीमा पनि कतिपय कुराहरू सङ्गठनकादेखि लिएर विविध पुराना राजनीतिक जुन विकृत विकारहरू थियो, त्यो विकारहरूले कता कता हामीलाई पनि छोप्दै गएको हो कि भन्ने एउटा प्रकारको आभास अनुभूति भएको छ। र त्यो अनुभूतिबाट अहिले नै झसङ्ग भएर हामी त्यसबाट छुटकारा पाउनुपर्छ र छुटकारा पाइसकेपछि मात्रै, किन अहिले पनि हामीसँग नेपाली जनताको आशा, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राखेको आशा मरिसकेको छैन, निबिट्यान्न भइसकेको छैन, अहिले नै सबै कुरा सकिसकेको छैन। तर आजको दिनमा यो कुरा हामीले रियलाइज गरेनौँ भने त्यो स्थिति पनि धेरै पर छैन। आज पार्टी वास्तवमा म एउटा डक्टर हो, चिकित्सक हो र चिकित्सकको नाता तपाईँहरूलाई भन्न सक्छु, पार्टी बिरामी छ, अस्पतालमा राखेर उपचार गर्नुपर्छ। र यदि उपचार गर्न सकिएन र पार्टी बिरामी छ भन्ने कुरालाई लाजले, कतै कतै हिंसाबोधले त्यो कुरालाई स्वीकार गर्न सकिएन र घरमै राख्यौँ र आफै भित्रै घरकै उपचार गर्दै गर्दै लग्यौँ, तर अस्पतालमा लगेर उपचार गर्नुपर्ने पार्टीलाई यदि मान्छेलाई हामीले अस्पताल लगेर उपचार गरेनौँ भने त्यति बेलाको अवस्था निराशाजनक हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा चिकित्सकको रूपमा जसरी मैले भन्नुपर्छ त्यो रूपमा बिरामीलाई जसरी म भन्थेँ त्यसरी नै मैले आज भनिरहेको छु, पार्टीलाई कता न कता त्यो एउटा बिमार देखिएको छ, त्यो बिमारलाई हामीले त्यसलाई निको पार्नुपर्छ। समीक्षा प्रतिवेदन गर्दाखेरि अलिकति सर्जरी नै चाहिन्छ जस्तो लाग्छ। प्रदेश संरचनालाई जति पनि यात्रा छ, मधेसको यात्रा गर्दाखेरि पनि देखेको बुझेको भनेको जनताको माग प्रदेश संरचना होइन, जनताको माग प्रशासन सुधार रहेछ। आफ्नो घर नजिकै हुने सरकारी कार्यालयले आफूलाई सुविधा सहज ढङ्गबाट प्राप्त होस् भन्ने जनताको माग रहेछ। तर त्यसलाई पुराना राजनीतिक दलहरूले बङ्गाई टङ्गाई मोडी तोडी मोडी गरेर के गरेका रहेछन् भन्दाखेरि प्रदेश भन्ने कुरा निकालेका रहेछन्। तर आजको दिनमा जनताले बुझेका छन् कि प्रदेश भनेका पुराना राजनीतिक दलका नेता कार्यकर्ता व्यवस्थापन गर्ने थलो बाहेक त्यो केही पनि रहेन रहेछ र प्रशासन सुधारको एजेन्डा बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी जानुपर्छ। प्रदेशलाई इन्तु किन्तु परन्तु कुनै पनि तरिकाको तलाको कमा फुल स्टप केही पनि नलगाइकन प्रदेश खारेज गर्नुपर्छ। स्थानीय पालिकाहरूको सवाल जुन छ, स्थानीय पालिकाहरूको सवालमा पिच रोड पनि नपुगेको, बाटो पनि नपुगेको, किनभने म धेरै ठाउँ गएको थिएँ, त्यसमा पिच रोड पनि नपुगेको, बाटो पनि नपुगेको, वडा वडा वडासम्म बाटो पनि नपुगेको, एउटा सामान्य एउटा अस्पताल पनि नभएका पालिकाहरूलाई पनि जुन नगरपालिका घोषणा गरेको छ सरकारले, राज्यले, यो वास्तवमा नेपाली जनतामाथि गरेको एउटा भद्दा मजाक हो, चाहे त्यो करको कारणले होस् या कुनै पनि अर्को कारणले होस्, त्यस्ता पालिकाहरूलाई नगरपालिका घोषणा गर्नु नेपाली राज्यले नेपाली जनतामाथि गरेको एउटा भद्दा मजाक हो, यो पनि सच्याइन पर्छ।